नमस्कार, म अर्जुन ज्ञवाली। आज जेठ 19, 2058 जेठ 19 गते शुक्रबार राति दुईवटा सैनिक गणभित्र नेपालको राजदरबार हत्याकाण्ड भएको दिन, जुन दिन राजा वीरेन्द्रसहित युवराज दिपेन्द्र, अधिराजकुमारी श्रुति, निराजन सहित राजा वीरेन्द्रका परिवारसहित नातेदारहरूको दुईटा सैनिक गणभित्र हत्या भएको दिन। त्यसैले आजको दिनलाई नेपालको इतिहासको एउटा कालो दिन, एउटा मियो षड्यन्त्रपूर्वक देशी विदेशी ग्रान्ड डिजाइनमा समाप्त गरिएको दिन र दरबारको सुरक्षा जिम्मा होइन भनेर बोल्ने सेनाले गद्दारी गरेको दिन। आजको दिनलाई हामीले यो रूपमा हेर्नुपर्ने हुन्छ। यसै समयमा 58 जेठ 19 को दरबार हत्याकाण्ड आज करिब घटना 24 वर्ष भइसकेको छ। 2082 साल भएको छ र 2058 सालमा जन्मिएका युवाहरू यति बेला 24 वर्ष भएका छन्। त्यो दरबार हत्याकाण्ड होइन, त्यो दरबार हत्याकाण्डको जिम्मा हामीले पटक पटक भनेका छौँ, तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। तर यस विषयमा अहिलेसम्म कुनै पनि तह र तब्काहरू, चाहे उग्र वामपन्थीहरू हुन् या राष्ट्र संस्थाका पक्षधर भन्ने दक्षिणपन्थीहरू, कोही पनि यस विषयमा मौन रहन्छन् र उनीहरूले एउटा व्यक्ति विशेष केन्द्रित गरेर हत्याको षड्यन्त्रलाई ढाक्ने प्रयत्न गर्दै आइरहेका छन्। यस विषयमा मैले योभन्दा पहिला पनि धेरै भिडियोहरू, धेरै त्यो समयका विज्ञ व्यक्तित्वहरू, अनुसन्धानकर्ताहरूसँग मैले चाहिँ कतिपय अन्तर्वार्ताहरू मेरो यसै अर्जुन ज्ञवाली युट्युबमा पनि लिएको छु। यस विषयमा मैले पुस्तक पनि सार्वजनिक गरेको छु, त्यतातिर म जान चाहन्न। यो 22-24 वर्षमा कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसक्यो। फेरि दरबार हत्याकाण्डपछि एकछिनलाई अधिराज कुमार ज्ञानेन्द्रलाई राजा बनाइयो। तर त्यो राजा कसरी बनाइयो भन्दा उहाँलाई राक्षसीकरण गरेर राजा बनाइयो। जस्तो कसरी राक्षसीकरण गरियो भने जेठ 19 गते दरबार हत्याकाण्ड भयो, 20 गते माओवादी नेता बाबुराम भट्टराईको एउटा आर्टिकल आयो, 24 गते त्यो कान्तिपुरमा प्रकाशित हुन्छ। त्यसलाई प्रकाशन गर्ने सम्पादक युवराज घिमिरे हुन्छन् र त्यो आर्टिकल मार्फत अधिराज कुमार ज्ञानेन्द्रलाई राक्षसीकरण गरेर घर घर लगिन्छ र त्यसरी एउटा के भन्दा दानवीकरण गरेर तपाईँको के भन्दा राजा बनाइयो। यी सबै षड्यन्त्रहरू मूलत सैनिक षड्यन्त्र ढाकछोप गर्नका निम्ति। त्यसैको जगमा होइन, त्यसैको जगमा नै नेपालमा दरबार हत्याकाण्डको जगबाटै नेपालमा गणतन्त्र को अवस्थामा सेनाले पुर्यायो भन्दा हुन्छ। किनभने जब 64 सालमा राजा ज्ञानेन्द्रले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, त्यसपछि सेनाले धोका दिएर मुलुक गणतन्त्र। यति बेला अब म मूल प्रसङ्गमा आउँछु। यति बेला फेरि त्यही राजा ज्ञानेन्द्रले 62-63मा अस्वीकार गरेको बेबी किङ, कल्चरल किङ आदि इत्यादि नवीन समझदारी आदि इत्यादिका नाममा फेरि राज संस्था पुनर्स्थापना आन्दोलनको नाममा अर्को नाटक मञ्चन प्रारम्भ भएको छ। यसैबीच ड्रागन मिडियामा एकजना एउटा लामो विश्लेषण आएको छ, त्यो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, ड्रागन मिडिया त्यसमा हेर्न सक्नुहुन्छ। मैले त्यो आलेख पुरै पढेँ, त्यो आलेख मैले सबै पढेँ। त्यो आलेख मैले त्यो विश्लेषण पढिसकेपछि त्यहाँ एउटा कुरा खुलासा गरिएको छ, त्यो गम्भीर कुरा छ। जो अहिले राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिमा हुनुहुन्छ र यो आन्दोलनको पङ्क्तिमा, अग्रपङ्क्तिमा पनि हुनुहुन्छ डाक्टर जगमान गुरुङ, उहाँलाई गोर्खामा अमेरिकनहरूले भेटेको र त्यो अमेरिकनहरूसँगको भेटघाटपछि उहाँले जेठ 15 या असारभित्र राज संस्था पुनर्स्थापना हुने अभिव्यक्ति दिएको भन्ने विश्लेषण त्यो आलेखभित्र छ। त्यो ड्रागन मिडिया तपाईँले हेर्नुहोस्, ड्रागन मिडियामा यो त्यो कुरा खुलासा अरू अन्य विश्लेषण विषयवस्तुहरू, समीक्षात्मक विषयवस्तुहरू छन्, तर डाक्टर जगमान गुरुङले गोर्खामा अमेरिकनहरूलाई भेटेको कुरा त्यो नयाँ कुरा खुलासा गरिएको छ। र त्यसमा त्यो विश्लेषणमा अर्को के उल्लेख गरिएको छ भने यसरी नेपालको जो अहिले देखिने राजावादी आन्दोलन हो, यो आन्दोलन के भन्दा भारतीय कित्ताबाट अमेरिकी कित्तामा गएकोमा भारतीयहरू चिन्तित छन् भनेर पनि लेखिएको छ। जस्तो भारतीय कित्तामा रहेका जगमान गुरुङ अमेरिकी कित्तामा गएकोमा उनीहरू चिन्तित छन् भनेर पनि त्यहाँ उल्लेख गरिएको छ। अब त्यो ड्रागन मिडियाको यो सूचना र यस किसिमको विश्लेषण र त्यस विश्लेषणमा अब अर्को के छ भने निर्णायक सेना नै देखाइएको छ परिवर्तनमा, र सेनाभित्र पश्चिमी प्रभाव छ र त्यस आधारमा हैन, त्यस आधारमा अब एउटा विशेष त सेनाको परम्परावादी लिगेसीसँग पुरानो सम्बन्ध रहेको हुनाले अब यो आन्दोलन सँगसँगै मुख्य कुरा सेनाको भूमिका प्रबल हुने कुरा त्यसमा चाहिँ गरिएको छ। त्यो कुरासँग म सहमत छु। आखिर मैले यो तपाईँको भिडियो सम्प्रेषण त्यो विश्लेषणलाई हेरेपछि मलाई यो भिडियो बनाउनु किन मन लाग्यो भने त्यो कुरासँग मलाई सहमत भएरै मन लाग्यो। त्यो किन छ भने जस्तो जगमान गुरुङलाई गोर्खामा अमेरिकन नागरिकले भेटेको कुरा जो ड्रागन मिडियामा सार्वजनिक भयो, जस्तो जगमान गुरुङजीले पनि बेला बेलामा उहाँले नाति राजाकै कुरा ल्याइराख्नु भएको छ हैन, नाति राजाकै कुरा ल्याइराख्नु भएको छ। अलि बिचमा त्यो प्रहार भयो भने उहाँले कुरा बदल्नुहुन्छ, अब वैदिक विधि शास्त्र पुरा गरे अब अरू पारस पनि राजा हुन सक्छन् भन्नुहुन्छ, तर मूल उहाँको एजेन्डा त्यो नाति राजामै छ। त्यो राजा ज्ञानेन्द्रले 62-63 अस्वीकार गर्यो। जस्तो यो जेठ 15 को आन्दोलन पूर्वको पत्रकार सम्मेलनमा कमल थापाले पनि त्यही नाति राजाको कुरा गर्नुभयो र तपाईँहरूले याद गर्नुभयो होला, काङ्ग्रेसका 9 जना जो व्यक्तिहरू थिए जसले वक्तव्य जारी गरे उनीहरूले पनि नाति राजाको कुरा गरे। जस्तो एउटा युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा त्यो 9 जनामा हस्ताक्षर गर्ने काङ्ग्रेसका युवा नेता लोकेश ढकालले पनि बेबी किङकै कुरा गर्नुभयो र त्यसले ड्रागन मिडियामा जो जगमान गुरुङलाई गोर्खामा अमेरिकनहरूले भेटेर हैन भेटेर अहिलेको जो राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलन छ, विशेष त अहिले जेठ 15 देखिको त्यो अमेरिकी कित्ताको नियन्त्रणमा छ। जस्तो चैत 15 को त थिएन, किनभने जस्तो दुर्गा प्रसाई अमेरिकन कित्ताका व्यक्ति होइनन्। त्यसकारण जस्तो त्यो आन्दोलनमा पर्नेहरूमा पनि अरू सबैलाई छोडिएर दुर्गा प्रसाईलाई किन राखियो भन्दाखेरि अमेरिकन कित्ताका मानिसहरू सबैलाई छोडियो र उनलाई राखियो। तिनकुने घटनाको सन्दर्भमा हेर्ने हो भने उनलाई राखियो, किनभने उनी सम्भवतः अमेरिकनहरूले आफ्नो नियन्त्रणमा दुर्गा प्रसाई नरहने आकलन गरेको हुन सक्छ र जुन शक्ति केन्द्रले अहिले बेबी किङको एजेन्डा ल्याएको छ उसले त्यो हुनसक्छ। जस्तो दुर्गा प्रसाईजीले कमल थापाले बेबी किङको कुरा गर्ने भित्र उनले प्रतिवाद गरे, यो बेबी किङको प्रश्नमा मेरो सहमत छैन, उनी एजेन्डामा बोलिरहेछन्। जस्तो हिजो पनि उनी मिटर ब्याजीदेखि लिएर लघुवित्त पीडितहरू जनताको एजेन्डामा उनले चाहिँ एकीकरणको लिगेसी जोडे र अहिले पनि उनले के भन्दा बेबी किङको प्रतिवाद गरे। सम्भवतः यो पनि हुनसक्छ। भनेपछि यो मुभमेन्ट अहिले देखिएको मुभमेन्ट, यो राष्ट्रवादी ब्यानरमा होस्, यो धार्मिक ब्यानरमा होस्, यो मुभमेन्ट ड्रागन मिडियामा आएको त्यो विश्लेषण र त्यसले गरेको सङ्केत र जगमान गुरुङलाई गोर्खामा जो अमेरिकनहरूले भेटेको विषयवस्तु त्यहाँ आयो, त्यसले के भन्दा अब किनभने अब कमल थापा अथवा अहिलेका राजेन्द्र लिङ्गदेनहरूको विषयमा त बोल्नै परेन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी अब युरोपको क्रिस्चियनहरूको सञ्जालसँग अब तपाईँको के भन्दा आबद्ध रहेको कुरा त अहिले सार्वजनिक भइसकेको छ होइन। भनिसकेपछि अब कमल थापाजीको विषयमा धेरै टिप्पणी गर्नु नै परेन होइन। अब नवराजजीलाई एउटा अब शीर्ष उसको रूपमा उभ्याइएको छ। अब केशरबहादुर विष्टजीको आफ्नो होला यहाँ भएका देखिएकामा मुख्य फ्याक्टर सेना नै हो। र जति पनि यो आन्दोलनमा एजेन्डाहरू बाहिर ल्याइएको छ त्यो सेनाकै एजेन्डाहरू बाहिर ल्याइएको छ होइन। यो बुझिराख्नु, सेनाका एजेन्डाहरू बाहिर ल्याइएको छ जुन एजेन्डाले अहिलेको भूराजनीतिक शक्ति सन्तुलन राख्न सक्दैन। र यसै समयमा राष्ट्रपति विद्यादेवी भण्डारीको 10 दिने चीन भ्रमण जो आज उहाँ फर्कँदै हुनुहुन्छ चीन भ्रमणबाट, विद्यादेवी भण्डारीलाई एउटा अन्तर्राष्ट्रिय नेताको रूपमा ससम्मान चीनले स्वागत गर्दै उहाँले नेपालको वामपन्थी एकता गरेर अगाडि बढ्न सक्ने र उहाँलाई अगाडि बढाउने सन्देश चिनियाहरूले प्रष्ट रूपमा दिएका छन्। यही बेलामै होइन, जति बेला यी घटनाक्रमहरू बढिरहेका छन्, जस्तो जो ड्रागन मिडियामा जे सार्वजनिक गरियो, अब जो अहिलेको राष्ट्र संस्था पुनर्स्थापना आन्दोलनमा अमेरिकनहरूको प्रभाव र अमेरिकी एजेन्डाहरू क्रियाशील रहेको र अमेरिकनहरूले नै जगमान गुरुङ लगायत यस आन्दोलनको नेतृत्व गरेका कतिपय पात्रहरूलाई भेटेको भनेर उहाँले चाहिँ के भन्दा लेख्नुभयो। एजेन्डाले त्यो कुरा देखिन्छ। र यही समयमा दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरा अमेरिकाबाट नेपालमा आउनु, जस्तो नारायण हिटीमा भएको जो नारायण हिटीको नारायण मन्दिरमा जो पूजा गराउनु भयो जगमान गुरुङले, त्यहाँ स्वयं त्यही दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेरलाई सहभागी गराएर त्यो पूजा गराउनु, सेनाका जसले गणतन्त्र ल्याउन भूमिका खेलेका थिए, चाहे अहिले सडकमा देखिनुभएका कमल थापा हुनुहोस् अथवा पूर्व सेनापति प्यारजङ थापा हुनुहोस् अथवा प्रज्वल शमशेर जबराहरू होइन, अथवा रुकमगर कटवालहरू, सबै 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 के भन्दा राजतन्त्र चाहिन्छ, तर के भन्दाखेरि बेबी किङ भन्ने रूपबाट जुन रूपमा प्रस्तुति भएको छ, जसले राजा फाले, किनभने राजा फालेको त यिनैले हो होइन। अब त्यो सात दल माओवादी भनेको त बाहिर देखाइएको कुरा हो, राजा त के भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि राजा फालियो। उनीहरूले जो यो एजेन्डा फालिरहेका छन् यसबाट पनि के देखिन्छ भने यो सन्दर्भबाट पनि के देखिन्छ भने जो ड्रागन मिडियामा अमेरिकनहरू राजावादी आन्दोलनमा प्रवेश गरेको भन्ने जो टिप्पणी छ त्यो टिप्पणीमा सत्यता देखिन्छ। सम्भवतः यो कुरा जगमानजीले जान्ने कुरा हो, तर एजेन्डा र जुन खालका पात्रहरू अगाडि पछाडि लगाइएको छ त्यसले यो कुरालाई पुष्टि गर्छ। र ठ्याक्क सन्दर्भ यो हेर्नुहोस् है, चिनिया राष्ट्रपतिको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण र फिर्ती ठ्याक्कै एउटा सन्दर्भ पारिएको छ। कतिपय कुराहरू कूटनीतिमा के हुन्छ भन्दा तपाईँले साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ होइन। यो कूटनीतिमा तपाईँले साङ्केतिक रूपमा किन बुझ्नुपर्ने हुन्छ भन्दा सिधै बोलिँदैन, म्यासेज दिइन्छ। र ठ्याक्क उहाँको 10 गतेबाट भएको चीन भ्रमण आज दरबार हत्याकाण्डको दिन उहाँ चीनबाट फर्कँदै हुनुहुन्छ होइन। र दरबार हत्याकाण्ड पनि त्यति बेला भएको थियो। जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरुङजीको नेपाल भ्रमण भयो र त्यो भ्रमणमा झुरुङजीको नेपाल भ्रमणमा अहिलेको केरुङ रसुवा काठमाडौँ नाकाको सम्झौता भयो 3 गते, ठ्याक्क 19 गते त्यसको 16 दिनपछि दरबार हत्याकाण्ड भएको छ।
है, दरबार हत्याकाण्ड भएको छ र यति बेला 10 गते निमन्त्रणा चीनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बोलायो र आज दरबार हत्याकाण्ड भएको दिन उहाँ नेपालमा फिर्ता हुँदै हुनुहुन्छ। जस्तो चिनियाहरूले कुनै पनि देशप्रति आफ्नो उनीहरूले हस्तक्षेप गर्दैनन्। उनीहरू अमेरिकनहरूले जस्तो, इन्डियनहरूले जस्तो उनीहरूले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन। न त त्यो उनीहरूको इतिहासदेखिकै निरन्तरता हो, हैन। उनीहरूले कुनै पनि देशमा आफ्नो मोडलको राज्य व्यवस्थाको उनीहरूले स्थानान्तरणको अब तपाईँको प्रयत्न पनि उनीहरूले गर्दैनन्। तथापि छिमेकीहरूलाई उनीहरूले चीन मैत्री बनाउनका निमित्त जोसुकै सरकारमा भए पनि त्यससँग उनीहरूले प्रयत्न गर्छ है। त्यसले हामीले यो कोणबाट तपाईँको हेर्नुपर्ने हुन्छ, हैन, हुन्छ। अब यति बेला, हैन, यति बेला जो चीनले विद्या भण्डारीको स्वागत गर्यो त्यो स्वागतप्रति सबैभन्दा आक्रामक भारत र पश्चिमासँग निकट रहेका बुद्धिजीवीहरू, लेखकहरू मैले हेरिरहेको छु। बुद्धिजीवी, लेखक, पत्रकार, यस प्रकारका राजनीतिक कर्मीहरू बढी आक्रामक उनीहरू देखिन्छन्, हैन। विद्या भण्डारीको यो भ्रमण र यो भ्रमणको स्वागत र चीनले दिएको सन्देशप्रति अब यो उनीहरू यसमा आक्रामक उनीहरू बढी तपाईँको झन् किन देखिन्छन् भने नेपालको राजनीतिमा, भू राजनीतिमा उनीहरू पनि अब जस्तो यिनीहरूको आकलन के थियो भन्दा राजा फालिसकेपछि सर्लक्कै हाम्रो नियन्त्रणमा आउँछ भन्ने थियो, हैन। तर भू राजनीतिले त्यो दिँदैन, त्यो दिँदैन। सम्भवतः त्यही भएर होला उनीहरूले हेरे करिब भन्नुहोस् 18-19 वर्षको गणतान्त्रिक व्यवस्था हेरे, हैन। उनीहरूले जुन रूपमा नेपाललाई चीन विरुद्धको बेस क्याम्प बनाउन खोजेका थिए, सम्भवतः त्यो दिशामा नेपाल जान सकेन। त्यसका निमित्त अन्ततः पश्चिमाले चलाए पनि, इन्डियनले चलाए पनि, अथवा सेनाभित्रका कुनै विङले चलाए पनि, अब स्कुलिङ त वामपन्थी हो, पढ्दा त मार्क्सवाद भनेर पढाएको छ, लेनिनवाद भनेर पढाएको छ, माओवाद भनेर पढाएको छ, माओ विचारधारा भनेर पढाएको छ, हैन। उसले अरू त पढाएको छैन नि, छदम हो। त्यसमा केही पश्चिमाका एजेन्डाहरू उनीहरूले बोके। तर यो पङ्क्तिले चीनसँग बीआरआई लगायतका सम्झौताहरू अगाडि बढाइदियो, हैन। किनभने बीआरआई सम्झौता नै जो पश्चिमाहरूका निमित्त एउटा उनीहरूको काउन्टर अन्तर्राष्ट्रिय प्रोजेक्ट हो, त्यो प्रोजेक्टमा नेपालका अहिलेका नक्कली नै भए पनि वामपन्थीहरूको भूमिका रह्यो। सम्भवतः यो भूमिका रहेको हुनाले पनि यसको औचित्य हिजो जो जसले संरक्षण गरे पनि उनीहरूको लागि सकिएको हुनसक्छ। अब विकल्प के त? अब विकल्प के भन्दा कङ्ग्रेसले यो धान्न सक्ने अवस्था त छैन, होइन? किनभने अब यो व्यवस्था पनि कसले धानेको हो भन्दा सेनाले धानेको, टेको लगाएर, होइन? चीन लक्षित 58 जेठ 19 को दरबार हत्याकाण्ड, आजकै दिन भएको दरबार हत्याकाण्ड जो चीन लक्षित हो, जो चीन लक्षित इन्डो पश्चिमा हैन मोडालिटीमा गरिएको त्यो हत्याकाण्ड, हैन। अब त्यो हत्याकाण्ड गराएर अथवा नेपाललाई जुन बेस क्याम्प सेना मार्फत बनाउन खोजिएको थियो त्यो बेस क्याम्प बनेन। नबनिसकेपछि अब फेरि उनीहरू कहाँ आयो भन्दा पुरानै एजेन्डामा आए। जस्तो बेबी किङ भन्न आए, कल्चरल किङ भन्न आएका छन्, कोही नवीन समझदारी भनेर आएका छन्, गणतन्त्रवादी र राजतन्त्रवादी हटाउने नवीन समझदारी भनेर। यो यस प्रकारका एजेन्डाहरूको एड्रेस हैन यो पृथ्वी बरु उल्टिएला त कुनै पनि अवस्थामा सम्भव छैन। किन भू राजनीतिले यस प्रकारका एजेन्डाहरूको एड्रेस तपाईँको चाहिँ हुन चाहिँ दिँदैन हैन। अब जस्तो अर्का थरी आएका छन् फेरि यो संविधानभित्रै अब के भन्दा राजतन्त्रको एड्रेस गर्न सकिन्छ भनेर हैन, अर्का थरी त्यो भनेर आएका छन्, त्यो पनि असम्भव छ, त्यो सम्भवै छैन। त्यो इन्डियन इन्टेलिजेन्स एजेन्सीको तपाईँको के भन्दाखेरि एजेन्डा हो यो हैन। किनभने अब जो उनीहरूले जो परिकल्पना गरेका थिए दरबार हत्याकाण्ड अथवा राजतन्त्रको विस्थापनपछि नेपाललाई उनीहरूले जुन किसिमको खेल मैदान बनाएर लैजाने उनीहरूले परिकल्पना गरेका थिए, त्यसमा उनीहरूको तुषारापात भएपछि हैन अब राजाको एजेन्डा त रहिरहने भयो हैन, त्यसलाई सदाको लागि किल गरिदिनका निमित्त उनीहरूले यो संविधानभित्र पनि छ भनेर उनीहरूले यस्ता तर्कहरू लिएर चाहिँ हिँडेका छन् हैन, यस्ता तर्कहरू लिएर हिँडेका छन्। कोही जस्तो 47को संविधान भन्ने तर्कहरू लिएर हिँडेका छन्। 47को संविधानको औचित्य त 58 जेठ 19 सकिसकेको छ हैन। जुन दिन देशको संवैधानिक राजाको दुईटा सैन्य गणभित्र हत्या भयो त्यति बेला सकिएको छ। एक नम्बर 2, त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, सभामुख तारानाथ राणाबाट हुनुहुन्थ्यो, प्रमुख प्रतिपक्षी दलको रूपमा नेकपा एमाले थियो, दरबार हत्याकाण्डको समयमा निर्वाचित सरकार थियो। यो सबैलाई थाहा भएको कुरा हो। त्यत्रो दरबार हत्याकाण्ड भयो, संसदले, नेपालको संसदले मुलुकको हेड अफ the state हैन राष्ट्राध्यक्ष राजा वीरेन्द्रको मृत्युमा समवेदना पनि दिएको छैन। तपाईँले सिंहदरबारमा गएर रेकर्डमा हेर्न सक्नुहुन्छ। संसदले त राजाप्रति एउटा संवेदना त दिनुपर्ने हो हैन, त्यसप्रति एउटा त्यो जिम्मेवारी त हो नि निर्वाचित सरकार र संसदको, तर त्यो पनि दिएको छैन हैन। 58 जेठ 19 दरबार हत्याकाण्डको तपाईँको चाहिँ उसलाई हेर्ने हो भने त्यसैले अब यति बेला जुन बहसहरू आएका छन् यहाँ गणतन्त्र राजतन्त्र, गणतन्त्र र राजतन्त्रको बहस होइन हैन। मुलुकको राज्य सत्ता कोत पर्व र दरबार हत्याकाण्ड 58 जेठ 19 घेरोभन्दा बाहिरबाट यसको के भन्दा व्यवस्थापन हो। त्यो भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्ने नेपाल एकीकरणको लिगेसीको व्यवस्थापनका साथ हैन, यो कुनै पनि के भन्दा पश्चिमा मोडलको राजतन्त्रको पुनर्स्थापना पनि होइन। जस्तो यो नाति राजा भनेको पश्चिमा मोडलको चाहिँ के भन्दा राजतन्त्रको पुनर्स्थापना, जस्तो सांस्कृतिक राजा यो भारतीय मोडलको अब तपाईँको चाहिँ के भन्दा एजेन्डा हो, यसले पनि यहाँको भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्दैन। अब रह्यो संवैधानिक राजतन्त्र भन्ने छन्, जस्तो हाम्रो देवेन्द्र राज नेपालीजीहरू हुनुहुन्छ। अब यहाँ 47को संविधान अझै मौजुदा छ भनेर हिँड्नेहरू छन्, उहाँहरूलाई के के हेक्का राख्नुहोस् भन्ने तपाईँहरूलाई त्यस संविधानको फ्रेमभित्र वीरेन्द्रको हत्याकाण्ड भएको छ हैन। जस्तो यस खालका मान्छेहरू दरबार हत्याको बारेमा बोल्दैनन्, किनभने केन्द्र एउटै हो सबैको हैन। जस्तो हाम्रै साथीहरू पनि छन्, यो संविधानभित्र के भन्दा एड्रेस गर्न सकिन्छ भन्ने अझै 47 सालको संविधान मौजुदा छ भन्नेहरू छन् हैन। त्यो काइतो कुरा त्यो एजेन्डामा काहीँ पनि, किनभने नेपालमा गणतन्त्र सेनाले ल्याएको हो, त्यो चीन लक्षित इन्डो अमेरिकी मोडालिटीमा, र दरबार हत्याकाण्ड पनि राज्य सत्ता र सेना त्यसबाट अलग हुन सक्दैन, त्यो पनि के हो भन्दा चीन लक्षित मोडालिटीमै हो। त्यसकारण राजनीतिक समाधान हैन, अहिलेका राजनीतिक समाधान कमल थापा या राजेन्द्र लिङ्गदेनहरूले बोकेको एजेन्डाबाट यो पृथ्वी पल्टिए पनि सम्भव छैन। यसमा क्लियर हुनुहोस् र सेना पनि यो विषयमा क्लियर होस् हैन। अब सायद लिगेसीको रूपमा अहिले प्रधान सेनापति अशोक राज सिग्देल हुनुहुन्छ, उहाँहरू क्लियर हुनुहोला यो कुरामा, हैन। भू राजनीतिक मजाक होइन, हैन। एकातर्फ सेनाले माओवादी चलाउने, म अशोक राज सिग्देलजीलाई तपाईँभन्दा सिनियर नै हुनुहुन्थ्यो होला। अब तपाईँ एउटा क्रमबद्ध रूपमा प्रधान सेनापति बन्नुभयो, चिनियाबहादुर बस्ने त तपाईँभन्दा सिनियरै होला। उहाँको पुस्तक हेर्नुहोस्, एकातर्फ माओवादी हिंसा चलाउने, होइन, तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेरको टिमले, र अर्कोतर्फ दरबार हत्याकाण्डको सुरक्षा जिम्मा हाम्रो पनि होइन भन्ने, तर दिपेन्द्रले दरबार हत्याकाण्ड गराएका हुन् भन्ने कुरामा दरबारका सैनिक सचिव पनि त्यही बोल्ने र प्रधान सेनापतिले पनि त्यही अभिव्यक्ति दिने र एउटा प्रायोजित आयोग मार्फत पनि के भन्दा त्यही सन्देश प्रवाहित गर्ने र त्यसलाई समाजमा स्थापित गर्न खोज्ने, होइन। त्यसको जिम्मा सेनाले पनि लिनु नपर्ने, राज्य सत्ताले लिनु पनि नपर्ने, सेनाका एडिसीहरूले लिनु पनि नपर्ने, होइन, त्यहाँको सैनिक सचिवालयले पनि लिनु नपर्ने, अनि सबै चाहिँ के भन्दा चोखा हुने। यो एक थरीले हत्यारो ज्ञानेन्द्र भन्ने भयो, एक थरीले हत्यारो दिपेन्द्र भन्ने भयो, अरू सबै चोखा शुद्ध, होइन। भनेपछि त्यहाँभित्र रहेका तपाईँको चाहिँ सुरक्षाको लागि राखेका सेना पटक्का पड्काउन र क्यारम बोर्ड खेल्न राखेको, होइन, अरू जम्मै चोखा हुन्। यस प्रकारको, होइन, कन्सपिरेन्सी थ्योरीले यो चिया गफमा चल्छ, सर्वसाधारण जनतालाई भ्रम दिनको लागि चल्छ, तर अन्तर्राष्ट्रिय भू राजनीतिक दृष्टिकोणबाट हेर्दा यस्ता प्रोपागन्डाहरूले काम गर्दैन। यो वर्तमान प्रधान सेनापतिज्यूले पनि यो कुरा के भन्दा बुझ्न जरुरी छ, होइन। त्यसले यदि सेना करेक्सन भएर जाने हो भने, मैले पहिले भनेको छु, होइन, जो राजा महेन्द्रले 28 सालमा संविधान संशोधन गरेर जसरी नेपाल एकीकरणको जगमा पार्टीलाई एड्रेस गर्न खोज्नुभएको थियो, एउटा पार्ट त्यो जग हुन्छ, होइन, त्यो जग हुन्छ, यो 47को संविधान आदि इत्यादि भने अर्को पार्ट सीमानुक मोडल हुन्छ, एकदम प्रश्न छ, होइन। जस्तो विद्या भण्डारीको वामपन्थी समीकरण जो सन्देश चिनियाहरूले दिए, जो आज दरबार हत्याकाण्डकै दिन चीनबाट विद्या भण्डारी फर्कँदै हुनुहुन्छ। अब यो त किन भन्दा खुला भयो। जस्तो अब चिनिया विदेश विभाग प्रमुखको, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखले खुला रूपमा तपाईँ अब एउटा के भन्दा अन्तर्राष्ट्रिय स्तरको नेता हुनुहुन्छ र तपाईँबाट हामीले नेपालमा कम्युनिस्ट एकता र वामपन्थी ध्रुवीकरण चाहेका छौँ भनेर छिमेकी देशको संसारको शक्ति, अब अहिलेको भारत पाकिस्तान प्रक्सी वारपछि त चीन अब आणविक रूपमा पनि विश्व शक्तिमा आइसकेको मुलुकको, होइन, के भन्दा कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखले दिएको सन्देश त्यो सामान्य सन्देश चाहिँ होइन। त्यो पनि यही सन्दर्भमा है, त्यो पनि यही सन्दर्भ। अर्को के ख्याल गर्नु होला भने म प्रधान सेनापति लगायत उहाँहरूलाई भन्छु, जब वीरेन्द्रको हत्याकाण्ड भयो आजकै दिन, त्यति बेला चीनमा राष्ट्रपति हुनुहुन्थ्यो ज्याङ जेबिन, हेक्का रहोस्। उहाँ 1996 सम्भवतः त्यति बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो के अरे। अब त्यो समयमा नेपालको भ्रमण पनि गर्नुभएको थियो चिनिया राष्ट्रपतिले। शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो समयमा नेपालको भ्रमण पनि गर्नुभयो। म अशोकराज सिग्देलजी जो प्रधान सेनापतिज्यूले अर्को पनि के हेक्का राख्नु होला भन्दा पुरानो कुराहरू याद पनि नहुन सक्छन्। तपाईँहरू सैनिक पृष्ठभूमिबाट आउनु भएको छ, सुरक्षा पृष्ठभूमिबाट आउनु भएको छ। जियाङ जेमेनले होइन वीरेन्द्र हत्याकाण्ड भइसकेपछि आफै गएर वीरेन्द्रको शोक पुस्तिकामा हस्ताक्षर गरेका छन्। यो हेक्का राख्नु होला, त्यो कूटनीतिक रूपमा दिएको म्यासेज हो, कुनै दिन त्यसको बदला हामी लिनेछौँ। त्यसकारण त्यो दरबार हत्याकाण्डको घेराबाट नेपालमा राजतन्त्र यो पृथ्वी उल्टे पनि सम्भव छैन है। होला जगमानजीलाई अमेरिकनहरूले भेटेका होलान्, कमल थापालाई बेबी किङको चाहिँ म्यासेज दिएका होलान्, राजेन्द्र लिङ्गदेनलाई नवीन समझदारी भनेर चाहिँ पठाएका होलान्, त्यो सम्भव छैन। फेरि अहिलेका पार्टीहरूको विघटन नै हो। यो सेनाले अहिलेका पार्टीलाई टेको दिएर इन्डो पश्चिमा मोडलमा कुनै हालतमा पनि जोगाउन सक्दैन। जस्तो विद्या भण्डारीको नेतृत्व हुने वामपन्थी ध्रुवीकरण पनि पुनर्गठन हो, होइन, पुनर्गठन हो। र त्यो पुनर्गठनले होइन दक्षिणपन्थी र आफूलाई प्रजातान्त्रिक भन्ने कितालाई पनि पुनर्गठन गर्न चाहिँ के भन्दा बाध्य बनाउँछ, हैन। त्यसैले त्यो दिशा भनेको सीमानुक मोडल हो। सीमानुक मोडलमा जाँदा कम्बोडियामा जस्तो यो सेना त्यति बेला विघटन हुन सक्छ, हैन। त्यो यो कम्बोडियाको इतिहास हेर्नु होला, किनभने नरोत्तम सीमानुकलाई फालिसकेपछि सेना कसरी विघटन भयो, हैन। जस्तो अफगानिस्तानको इतिहास हेर्नु होला, तपाईँको के भन्दा अब दाउदलाई बोकेर राजा फालेपछि कसरी विघटन भयो। त्यसकारण अहिलेको नेपालको भू राजनीतिमा पश्चिमा र इन्डियनको कोणबाट एड्रेस गर्छु भनेर त्यो कुनै पनि हालतमा सम्भव छैन। त्यो भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने किसिमले नै एड्रेस गर्न सक्नुपर्छ, हैन। अन्यथा त्यो सीमानुक मोडल कसैले रोक्न सक्दैन। सीमानुक मोडलमा जान्छ र सेना विघटनतर्फ जान्छ। सेना करेक्सन भएन भने, हैन, सेना करेक्सन भएन भने त्यतातर्फ जान्छ। किनभने संसारमा भू राजनीतिक परिवर्तन हुँदा यहाँ राष्ट्रका त सीमा रहेका हुन्नन्, यस्ता सेनाहरू जान्छन् हेर्नुहोस्, हैन। अनि यस्ता सेनाहरू विघटन हुन्छन्। यहाँ तपाईँको चाहिँ बाहिर दुई चारजना चिया गफमा राष्ट्रवादका हल्ला चलाएर हुँदैन। यो सेनाले आफ्नो औचित्य 58 जेठ 19 गते गुमाइसकेको छ। त्यो गुमेको औचित्य पुनर्स्थापित गर्नको निमित्त भू राजनीतिक शक्ति सन्तुलन राख्ने किसिमले नेपाल एकीकरणको लिगेसी बोक्न सक्नुपर्छ, हैन। यो पश्चिमा एजेन्डा बोकेर चाहिँ तपाईँको चाहिँ त्यो सन्तुलन चाहिँ कायम हुँदैन। अहिलेका पार्टी त रहँदैनन् यो परिस्थिति। त्यसले मैले त्यो ज्याङ जेमिनको सम्झाएको के हो भन्दा कूटनीतिक रूपमा त्यो सामान्य घटना होइन, आफै गएर हस्ताक्षर गर्नुभएको छ, होइन। अर्को गोविन्दराज जोशीजी अहिले पनि हुनुहुन्छ। अब चक्र बास्तोला अब मरेर जानुभयो, किनभने पापी 8 वर्ष कुहिएर मर्यो त्यो। मैले यो शब्द प्रयोग गरेँ हुन त यो काङ्ग्रेसीहरूलाई यो चित्त नबुझ्ला, त्यो अपराधी हो जसले चक्र बास्तोला राजा वीरेन्द्र चीन भ्रमणमा जानुभयो र ज्याङ जेमिनसँग उहाँको एकल 1.5 घन्टा भेट भयो। त्यो भेटको म्यासेज पहिलो रलाई दिने एउटा जनअपराधी हो चक्र बास्तोला। त्यो सडेर मऱ्यो 8 वर्षसम्म कुहिएर, होइन, बिस्तारैमै रहेर, होइन, त्यो पापीको अन्त्येष्टि त्यसै गरी भयो। त्योभन्दा पहिला गोविन्दराज जोशी हुनुहुन्थ्यो सवारी मन्त्री चीन भ्रमणमा। त्यति बेला ऐश्वर्यसहित भेट्नुभएको थियो ज्याङ जेमिनले। सायद ऐश्वर्यबाट कुरा लिक भएर होला, किन अब यति बेला बोल्दाखेरि केही फरक पर्दैन, कुरा लिक भएर होला। अर्को पटक गोविन्दराज जोशीलाई सवारी मन्त्री नबनाएर सवारी मन्त्री चक्र बास्तोलालाई बनाए, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नै थिए। चक्र बास्तोलाले त्यो सबै सूचना इन्डियन इन्टेलिजेन्स एजेन्सीलाई पुर्याइदिए र त्यति बेला सायद ऐश्वर्यलाई बजार पठाएर वीरेन्द्रसँग एक्लै कुरा भयो। त्यो कुरा त कसैले पनि थाहा पाएन। त्यसपछि षड्यन्त्रपूर्वक दुईटा सैन्य गणभित्र दरबार हत्याकाण्ड भएको छ र त्यो हत्याकाण्डको घेराबाट नेपालमा राजतन्त्र पुनर्स्थापना सम्भव छैन। अहिलेको भू राजनीतिमा त्यो सम्भव छैन। त्यसैले राजेन्द्र लिङ्गदेन, कमल थापाहरूका एजेन्डा, नवीन समझदारी, बेबी किङ, कल्चरल किङ, यी मृत एजेन्डा हुन् र जगमान गुरुङहरूले बोकेको, होइन, के भन्दा हृदयेन्द्र राजाका एजेन्डा चिहानभित्र गढिसकेका एजेन्डा हुन् र यस्ता एजेन्डाहरू चिहानबाट फर्केर आउँदैन, होइन। त्यसैले यदि नेपालमा नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो भने त्यो महेन्द्र मोडलमा भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्ने किसिमले त्यो हो। यदि हुँदैन भने त हुँदैन। यो कुरा अहिलेको सैनिक नेतृत्वले गम्भीरतापूर्वक लिन जरुरी छ, किनभने यो 24 वर्षमा धेरै उथलपुथल भएको छ, धेरै विषयवस्तुहरू बाहिर आएका छन्। अब यो त तपाईँहरूले पनि अध्ययन गर्नुभएको होला। अब यहाँ पत्रकारहरूलाई राखेर त आफूलाई लेख्न पनि आउन्न यहाँका सेनाका जनरलहरूलाई, त अरूलाई लेखाउने हुन्। त चाहे विवेक शाहको लेखाउने मान्छे पनि मैले चिनेको छु, रुक्माङ्गद कटवालको लेख्ने मान्छे पनि चिनेको छु, मैले सुशीला कार्कीको लेख्ने मान्छे पनि चिनेको छु, होइन। ती के भन्दा रको काम गर्ने आवरण पत्रकार, होइन, अनि धन्दा यो, अनि लेख्न पनि नआउने, एउटा आर्टिकल पनि राम्रो लेख्न नआउने यहाँका सेनापति र सैन्य जनरलहरूले पुस्तक के भन्दा होस्ट राइटर राखेर, होइन, पुस्तक जो प्रकाशन गर्दै जानुभयो एकदम चर्चामा आउनका निमित्त धेरै कुराहरू त त्यहाँ खुलासा भइसकेका छन्। तपाईँहरूलाई आफ्नै हिजोका तपाईँको चाहिँ आफ्ना सहकर्मीहरूको ले लेखेका कुराहरू हेर्नुहोस्। त्यसकारण यो सम्भव छैन, हैन, यो सम्भव छैन। त्यसैले इन्डियनहरू पनि नेपालमा धेरै नखेल्दा हुन्छ, किनभने तिमीहरूको हालत त देखिसक्यो, मालदिप्ससँग के छ, पाकिस्तानले त देखाइदियो हैसियत, हैन, अब श्रीलङ्काले हैसियत देखाइदियो, बङ्गलादेशले हैसियत देखाइदियो। त्यसैले नेपालमा इन्डियन काला अङ्ग्रेजहरू धेरै चुरीफुरी गरेर नखेल्दा हुन्छ। पशुपतिनाथको दर्शन गर्न आउनुहोस्, मत्स्येन्द्रनाथको दर्शन गर्नुहोस्, बौद्धनाथको गर्नुहोस्, स्वयम्भूनाथको गर्नुहोस्, भगवन्तनाथको गर्नुहोस्। हामी पनि विश्वनाथको दर्शन गर्न जान्छौँ, होइन। त्यसमा चाहिँ केही पनि छैन। संस्कृति, धर्म, कल्चरको सीमा हुँदैन, होइन, त्यसमा आउनुहोस्। तर यो देशमा धेरै खेल्ने प्रयत्न तपाईँहरू नगर्नुहोस्। त्यसैले जो ड्रागन मिडियामा जो सार्वजनिक एउटा आलेख आयो, यो अमेरिकनहरूले, होइन, अमेरिकन मोडालिटीबाट अब चेन्ज गर्न खोजिएको किसिमको आयो र जगमान गुरुङ लगायत अहिलेका केही आन्दोलनकारी नेताहरूलाई अमेरिकनहरूले भेटेको कुरा पनि आयो। अब दरबार हत्याकाण्डको समयका प्रधान सेनापति नै अमेरिकाबाट नेपाल आउनुभयो, होइन। यो सिचुएसनमा सम्भवतः यो कुरा बुझेर नै चिनियाहरूले विद्या भण्डारीलाई बोलाएर म्यासेज दिएको हुनसक्छ, होइन। यो जोड र कोणबाट म्यासेज दिएको हुनसक्छ, किनभने विद्या भण्डारीलाई दिएको म्यासेज वामपन्थी समीकरणको लागि मात्र होइन, यो बुझिराख्नुहोस् फेरि। किनभने वामपन्थी समीकरण हुने बित्तिकै त अब यहाँको परम्परावादी धाराको पनि के भन्दा ध्रुवीकरण सुरु हुन्छ। संसारमै कल्चरको एजेन्डा उठेको छ, अमेरिकामा उठेको छ, रुसमा उठेको छ, भारतमा उठेको छ, होइन, मध्यपूर्वमा उठेको छ भने नेपाल अछुतो रहन्छ। त्यो कल्चरको एजेन्डाले त नेपाल एकीकरणको लिगेसी खोज्छ नि। त्यसले त पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइराला खोज्दैन त्यो कल्चरको एजेन्डाले, होइन। त्यो कल्चरको, नेपालको कल्चरको एजेन्डाले हेडगेवार र गोलवलकर खोज्दैन, मोहन भागवत खोज्दैन, नेपाल एकीकरणको लिगेसी खोज्छ, होइन। त्यसको त्यो स्थितिमा भनेको सीमानुक मोडल हो। त्यसैले वाम ध्रुवीकरणको विद्या भण्डारीले दिएको सन्देश सीमानुक मोडलको सन्देश पनि हो। यो विशेष त सेनाले बुझ्न जरुरी छ, किनभने होइन, अब सेनाले यो कुरा बुझ्न जरुरी छ, होइन। त्यसैले धेरै पश्चिमा र इन्डियनहरूको कोणबाट खेल्न खोज्यो भने त्यसको परिणाम त्यति सुखद नहुने सन्देश पनि हो। त्यसैले यो 58 जेठ 19 होइन र यो 64 जेठ 15 पनि होइन। यति मात्र होइन, यो चैत 15 गतेको तिनकुने जो राज संस्था पुनर्स्थापना संयोजन समितिले आन्दोलन गर्यो त्यो भूराजनीतिक अवस्था पनि होइन। यो त त्यति बेलाको अवस्था हो। नेपालको दरबार हत्याकाण्ड गराउने र इन्डियन सेना, म इन्डियन सेना किन भन्छु भन्दा नेपालको सेना त इन्डियनको मानार्थ सेना हो, होइन। त्यति बेलाको रको पछि जो रको प्रमुख भए पीके हर्मे थाराकन दरबार हत्याकाण्डको समयमा त सेनाको कर्णल दिलीप शमशेर जबराको विशाल नगरको घरमा बसेका छन्। सरोजराज अधिकारीले सार्वजनिक गरिदिएका छन् यो कुरा, हेर्नुहोस्, होइन। अब उनका ससुरा धर्मपाल बरसिंह थापा दिल्लीको गुडगाउँमा चाहिँ बसेका छन्, होइन। पण छ नि एउटा रको चिफ सेनाको सहसेनानीको घरमा बस्छ भनेपछि नेपालको सुरक्षा कहाँ छ भने त्यसको जानकार त प्रज्वल शमशेर जबरा पनि छन्। प्रज्वल शमशेर जबराको मातहतका कर्णेल हो नि हो नि। ल दरबारको सुरक्षा जिम्मा हाम्रो होइन, दरबारभन्दा बाहिर भनेर उनले अन्तर्वार्ता दिए जीवराम भण्डारीलाई, होइन होइन। भनेपछि त प्रज्वल शमशेरकै मातहतमा रहेको चिफ उनकै मातहतका कर्णेलको घरमा रहेको चिफ बसेको थियो भने प्रश्न छ। यो घेराको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना असम्भव छ, होइन। त्यसैले नेपाल एकीकरणको लिगेसी र महेन्द्र मोडलमा मात्रै सम्भव छ, अन्यथा सेना विघटन हुन्छ पछि। किनभने जसरी कम्बोडियामा विघटन भएको थियो, सिमानुक मोडलमा जाँदा सेना विघटन हुन्छ। मुलुकमा दुईटा शक्ति रहन्छन्, एउटा वामपन्थी रहन्छ र एउटा परम्परावादी शक्ति रहन्छ, हैन। स्वाभाविक रूपमा परम्परावादी शक्ति नेपाल एकीकरणको लिगेसीसँग जोडिएको हुन्छ र त्यो मोडालिटीबाट मुलुक अगाडि जान्छ। त्यसैले यो 46 सालको कथित के भन्दा यो वाम प्रजातान्त्रिक के भन्दा आन्दोलन भन्ने अथवा 62-63को कथित हैन त्यो सात दल र माओवादीको आन्दोलनबाट ल्याएका यी सबै कुराहरूको अन्त्य हो र पुनर्गठन हो। अनि एजेन्डाले त्यता जाँदैछ, तपाईँहरूलाई चित्त बुझे पनि जाँदैछ, चित्त नबुझे पनि जाँदैछ। त्यसैले सेनाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत छिमेकी चीनले दिएको सन्देशलाई गम्भीरतापूर्वक लिन जरुरी छ। आज जेठ 19 दिवंगत राजा वीरेन्द्रसहित त्यस हत्याकाण्डमा षड्यन्त्रपूर्वक त्यो हत्याको शिकार हुनुभएका सम्पूर्ण राज परिवारका सदस्यहरूमा हार्दिक श्रद्धाञ्जली, धन्यवाद।